नर्बु सर है, इङ्ग्लिसको टिचर, उहाँ अचानक बितेर जानुभयो। यो मन्सोङ उच्चतर माध्यमिक पाठशालाको निम्ति एउटा अपूरणीय क्षति हो। उहाँ एउटा कर्तव्यनिष्ठ, एउटा इमान्दार, एउटा परिश्रमी, है, एउटा सरल स्वभावको एउटा शिक्षक हुनुहुन्थ्यो। आज हामी मन्सोङ उच्चतर माध्यमिक परिवारले एउटा महान शिक्षकलाई गुमाएका छौँ। सायद भविष्यमा गएर त्यो उहाँको स्थानलाई पूर्ण गर्न त सकिँदैन अवश्यै, र पनि आज हामी पाठशाला परिवार अति दुखी छौँ, मर्माहत बनेका छौँ उहाँको निधनमा। र हामी उहाँलाई एउटा चोखो श्रद्धाञ्जली दिन चाहन्छौँ। उहाँ सधैँ विद्यार्थीहरूको निम्ति एउटा पथ प्रदर्शक बनेर, मार्गदर्शक बनेर है, वृद्ध विद्यार्थीहरूलाई जहिले पनि प्रोत्साहन दिनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो। आज उहाँ हामीसँग हुनुहुन्न, उहाँ बितेर जानुभयो। यसमा आज हामी यति सम्पूर्ण पाठशाला परिवार नै दुखी छौँ। उहाँको मृतात्माले चिर शान्ति पाओस् है, उहाँको परिवारलाई ईश्वरले यो दुःखद घडीमा एउटा सहने शक्ति प्रदान गरून्, हाम्रो भनाइ यही छ। र उहाँ एउटा मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो र शिक्षण पेसामा मात्र नभएर उहाँले अन्य क्षेत्रमा पनि उहाँ त्यतिकै सक्रिय हुनुहुन्थ्यो है। त्यस्ता आज महान शिक्षकलाई हामीले पाठशालाले गुमाउनु पर्दा मन्सोङ उच्चतर पाठशाला परिवार मात्र नभएर सम्पूर्ण मन्सोङ भेगमा नै एउटा शोकको वातावरण सृजना भएको छ। र यो पाठशालाको निम्ति मात्र नभएर सम्पूर्ण मन्सोङको निम्ति नै एउटा यो अपूरणीय क्षति हो। र उहाँ अति मिलनसार है, साथीभाइहरूसँग अति मिलनसार, कसैसँग रिस राग नगर्ने, उहाँको स्वभावमा कुनै छल कपट थिएन र ऊ एउटा इमान्दार शिक्षक है, एउटा परिश्रमी मेहनती शिक्षक, पाठशालाको र विद्यार्थीहरूको भविष्यको निम्ति सधैँ उहाँ चिन्ता गर्ने, पाठशालाको उत्तरोत्तर प्रगतिको निम्ति उहाँ सधैँ चिन्तित रहने, विद्यार्थीहरूको भविष्यको निम्ति उहाँ सधैँ चिन्तित रहनुहुने, यस्ता आज हामीले एउटा साथीलाई गुमाइपठाएका छौँ है। आज हामी सम्पूर्ण परिवार, पाठशाला परिवार मर्माहत छौँ, दुखी छौँ है। यो शोकको घडीमा यो आज उहाँलाई शोक प्रकट गर्ने शब्द पनि हामीसँग छैन र उहाँसँग बिताएका क्षणहरू मात्र अब हामीसँग रहनेछ। उहाँले पाठशालालाई दिनुभएको योगदान, उहाँले गर्नुभएको कामहरू, उहाँले गर्नुभएको कार्यहरू मात्र अब हामीसँग एउटा सम्झनाको रूपमा रहनेछ। र सरलाई हाम्रो धेरै धेरै है हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको मृतात्माले शान्ति पाओस् भनेर हामी कामना गर्छौँ है, ईश्वरसँग प्रार्थना गर्छौँ। अनि उहाँको यो दुःखद घडीमा उहाँको सम्पूर्ण परिवारलाई ईश्वरले सहने शक्ति दियोस् भनेर हामी यही प्रार्थना गर्छौँ।
नमस्ते, म सुशील तामाङ, मन्सोङ उच्चतर माध्यमिक विद्यालयबाट विद्यालयको एक छात्र हुँ र हिजो मात्र हाम्रो स्कुलको शिक्षक श्री नर्बु तामाङ सरको आकस्मिक निधन भएको छ र उहाँको आकस्मिक निधनले स्कुलको सम्पूर्ण विद्यार्थीहरूमा नै एक घात पुगेको छ। अनि मलाई लाग्छ कि उहाँ एक असल शिक्षक हुन्, किनकि म उहाँको एकदमै प्रिय छात्र पनि थिएँ। म स्कुल पढेको 5 वर्ष हुन लाग्यो, तर मलाई अहिलेसम्म लाग्दैन कि उहाँले मलाई यसरी दुर्व्यवहार गर्नुभएको छ। छोटो समयमा दिनुभएको योगदान म अनि मेरो भविष्यको लागि स्मरणीय रहनेछ। उहाँको आत्माले चिर शान्ति पाउन् भनेर म लगायत मेरो अन्य स्कुलका साथी विद्यार्थीवर्ग र सबै स्कुल परिवारले नै उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।